सम्पूर्ण शिक्षक साथीहरुमा नमस्कार। कक्षा 8 को अन्तिम परीक्षा चाहिँ स्थानीय तहले लिने गर्दछ। त्यसको लागि प्रत्येक विद्यालयले चाहिँ आफ्नो इमिसबाट कक्षा 8 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूको एप्लिकेसन फारम इमिसमा भरेर र एप्लिकेसन फारम भरिसकेपछि चाहिँ हामीले इमिसबाट नै एडमिट कार्ड, इन्ट्रान्स कार्ड अथवा हामीले प्रवेशपत्र प्रिन्ट गरेर चाहिँ गाउँपालिकाबाट नगरपालिकाबाट चाहिँ हामीले प्रमाणित गरेर ल्याउनुपर्छ। त्यसको लागि चाहिँ हामीले कक्षा 8 को परीक्षा व्यवस्थापन गर्नको लागि र कक्षा 8 को एप्लिकेसन फारम भर्नको लागि के के गर्नुपर्छ इमिसमा भन्ने विषयवस्तुमा आज जानकारीमूलक भिडियो बनाएर लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसको लागि हामीले सबैभन्दा पहिला इमिस ओपन गर्नुपर्ने हुन्छ। इमिस ओपन गरिसकेपछि एउटा यस्तो ड्यासबोर्ड ओपन हुनेछ, यो कुरा सबैजनालाई अवगत नै छ। यस्तो एउटा ड्यासबोर्ड ओपन भइसकेपछि यहाँ हामीले पहिलो कुरा चाहिँ त्यो स्टुडेन्टको डिटेललाई एकदमै जन्मदर्ता अनुसार चाहिँ एकुरेट छ छैन चेक गर्नुपर्छ अथवा एडिट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पहिलो कुरा कहाँ गर्नुपर्छ भने स्टुडेन्ट रेकर्ड भनेर हामी सबैलाई यहाँ थाहा छ, यसमा जानुपर्ने हुन्छ। स्टुडेन्ट रेकर्डमा गइसकेपछि स्टुडेन्ट इन्फर्मेसनमा जानुपर्ने हुन्छ है त। यो भनेको चाहिँ पहिलो कुरा विद्यार्थीहरूको डिटेल सच्याउनको लागि है, भनेको चाहिँ विद्यार्थीको जन्ममिति, विद्यार्थीको बुवाको नाम, आमाको नाम, त्यसपछि अनि कास्टदेखि लिएर स्कलरसिप सबैहरू सच्याउन चाहिँ हामीले यसमा जानुपर्छ। यसमा गइसकेपछि 2082 अहिलेको साल चुज गर्नुहोस्, त्यसपछि क्लास 8 चुज गर्नु होला। 8 चुज गरिसकेपछि यतापट्टि लोड भनेर गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ यो डिटेल सच्याउनको लागि है त। यसरी गरिसकेपछि यहाँ हामीलाई स्टुडेन्टको नामहरू देखाइदिन्छ, त्यसपछि अनि यहाँ उसको डिटेलहरू देखाइदिन्छ। अब कुनै पनि विद्यार्थीको मानौ यहाँ एउटा विद्यार्थी छ भने उक्त विद्यार्थीको चाहिँ सच्याउनको लागि हामीले के गर्नुपर्छ, यहाँ एक्सन बटनमा गएर एडिट भन्नेमा जानुपर्छ। एडिटमा गइसकेपछि हामीले यहाँ उसको चाहिँ डिटेलहरू सच्याउनुपर्छ, जुन चाहिँ जन्मदर्ता अनुसार चाहिँ एकदम एकुरेट हुनुपर्छ, किनभने भोलिको उनीहरूको चाहिँ यो आज एक दिनको यो मिस्टेकले गर्दा भोलि उनीहरूको एसई परीक्षा समेत प्रभावित हुन सक्छ। त्यस कारणले अहिले तपाईहरुले एकदमै सुरक्षित तरिकाले, गोप्य तरिकाले अथवा एकदमै शुद्ध तरिकाले भर्नुहोला। त्यसपछि यो भरिसकेपछि यहाँले यसमा अपडेट गर्नुपर्छ, यो सेभ गर्नुपर्छ। यहाँसम्ममा त्यति समस्या केही पनि हुँदैन, यसरी अपडेट गर्नुहोला। मेरो एडिट गरिसकेको छु, त्यस कारणले मैले अपडेट मात्रै गरेँ। अब यति गरिसकेपछि यहाँ अर्को हामीले यो भनेको चाहिँ डिटेल सच्याउने है त। पहिलो कुरा यहाँ उसको डिटेल सच्याउने हो। डिटेल सच्याइसकेपछि चाहिँ हामीले के गर्नुपर्छ भने यहाँ मेरो सेभ भइसकेको छ है त। उक्त विद्यार्थीको डिटेल चाहिँ मैले एडिट गरेर पनि एकदमै सत्य तथ्य बनाएर एडिट गरेर सेभ गरिसकेको छु। अब हामीले गर्नुपर्ने काम चाहिँ के हो भने अब हामीले एप्लिकेसन फारम भर्नुपर्ने हुन्छ है त। एप्लिकेसन फारम भनेको चाहिँ त्यसको लागि यहाँ हामीले चाहिँ सुरुमा केमा जानुपर्छ भने यो स्टुडेन्ट रेकर्डको मुनि यहाँ म्यानेज इक्जाम भनेर देखाइन्छ हामीलाई, यो म्यानेज इक्जाममा जानुपर्ने हुन्छ। म्यानेज इक्जाममा जानुपर्छ। त्यसपछि यो सब्जेक्ट म्यानेजमेन्ट भन्ने कुरा त हाम्रो पहिला नै भइहाल्छ। सब्जेक्ट म्यानेजमेन्ट हाम्रो एकचोटि गरेपछि वर्षभरिलाई हुन्छ। अब हामीले जानुपर्ने भनेको चाहिँ एप्लिकेसन फर्ममा जानुपर्छ है त। एप्लिकेसनमा फर्ममा गइसकेपछि चाहिँ हामीले यसरी यहाँ दिएको छ, यो जे होस् अहिलेको शैक्षिक सत्र क्लास 8, त्यसपछि फेरि यसमा लोड गर्नुपर्ने हुन्छ। यसमा लोड गरिसकेपछि चाहिँ यहाँ यसरी देखाइदिन्छ हामीले, जस्तै यहाँ यतापट्टि विद्यार्थीको नाम र रजिस्ट्रेसन नम्बर दिन्छ। अब यो नाम र रजिस्ट्रेसन नम्बरपट्टि यतापट्टि यहाँ देखाइएको छ एप्लिकेसन फर्म भनेर देखाइएको छ के। एप्लिकेसन फर्ममा चाहिँ हामीले उतापट्टि एकुरेट डिटेलहरू हालिसकेपछि यसमा हामीले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यो विद्यार्थीको बारेमा पुरै यो एप्लिकेसन फर्म चाहिँ इमिसले आफै तयार बनाएर राखेको हुन्छ। यसमा तपाईहरुले फोटो पनि राख्नुपर्ने हुन्छ। फोटो राखेको छैन भने चाहिँ तपाईहरुले यो फर्म प्रिन्ट गरेर अर्को फोटो पनि टाँस्न मिल्छ, तर इमिसमा नै अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि फोटो चाहिँ 200 केबी भन्दा कमको अपलोड गर्नु होला। यति गरिसकेपछि हामीले यहाँ यसरी उसको एप्लिकेसन फर्म हो यो चाहिँ प्रिन्ट गरेर यतापट्टि स्टुडेन्टको सिग्नेचर यहाँ गर्नुपर्छ, त्यसपछि अनि प्यारेन्ट्सको सिग्नेचर, यतापट्टि हाम्रो हेड टिचरको सिग्नेचरदेखि लिएर सबै फारमहरू भरेर हामीले यो गाउँपालिका, नगरपालिका, स्थानीय तहमा लानुपर्ने हुन्छ। अब यहाँ यसरी एप्लिकेसन फारम देखिसकेपछि हामीले यहाँ तल प्रिन्ट भनेर देखाइन्छ, यो प्रिन्ट गर्नुपर्छ है त। यो प्रिन्ट गर्नुपर्छ। यो प्रिन्ट गर्नको लागि हामीलाई यतापट्टि यसरी प्रिन्टर देखाइदिन्छ। यो प्रिन्ट गर्नलाई त्यति धेरै समस्या हुँदैन, यहाँहरूसम्मलाई यतिको गर्न सक्नुहुन्छ। अब यो गरिसकेपछि यो भयो हाम्रो के भयो भने यो एप्लिकेसन फर्म। अब हामीलाई के पनि चाहिन्छ भने प्रवेशपत्र पनि चाहिन्छ हामीलाई। यो चाहिँ हामीले यहाँ प्रिन्ट अल गरेर सबै पनि एकैचोटि प्रिन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले व्यक्ति व्यक्तिको पालै पालो चेक गरेर पनि प्रिन्ट गर्न सक्नुहुन्छ है त। अब त्यसपछि हामीले के गर्नुपर्छ भने एडमिट कार्ड प्रिन्ट गर्नुपर्ने हुन्छ। अब यसपछि हामीलाई एडमिट कार्ड प्रिन्ट गर्नुपर्ने हुन्छ उक्त विद्यार्थीहरूको। त्यसको लागि चाहिँ यहाँ गएर हामी एडमिट कार्ड भनेर देखाइन्छ। यहाँ एप्लिकेसन फर्मको तल देखाइएको हुन्छ। यहाँ देखाइएको हुन्छ यो जस्तै सेलेक्ट इयर भनेर अहिलेको शैक्षिक सत्र चुज गर्नुहोला। त्यसपछि यहाँ क्लासमा चाहिँ अहिले हाम्रो क्लास 8 चुज गर्नुहोला। त्यसपछि यतापट्टि देखाइन्छ लोड भन्ने ठाउँमा चाहिँ हामीले चुज गर्नुहोला। लोड भन्ने ठाउँमा क्लिक गरिसकेपछि हामीलाई यसरी एउटा हाम्रो विद्यार्थीहरूको नाम देखाइदिनेछ अथवा हाम्रो विद्यार्थीहरूको यतापट्टि लिस्ट देखाइदिनेछ। अब हामीले के गर्नुपर्छ भने चाहिँ यसमा चाहिँ जस्तै हाम्रो एड सिम्बल नम्बर भनेको छ नि, हो यो एड सिम्बल नम्बरमा हामीले त्यो विद्यार्थीको लागि सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। अथवा यसमा चाहिँ जेनेरेटेड सिम्बल नम्बर भनेको हुन्छ। यसमा चाहिँ हामीले क्लिक गर्यो भने यतिकै आफै सिम्बल नम्बर आउनेछ। अथवा हामीले पनि यहाँ जस्तै मानौ 23 0 53 00 के के राख्नुपर्ने हो, तपाईँ हामीले यसरी सिम्बल नम्बर आफ्नो आवश्यकता अनुसार पनि राख्न सकिन्छ। विद्यार्थीहरूलाई आफ्नो स्कुलको एउटा सिम्बल नम्बर राख्न सकिनेछ। यो गरिसकेपछि हामीले यहाँ देखाइएको छ जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 भनेर सिम्बल नम्बर देखाइएको छ। यो सिम्बल नम्बरको आधारमा तपाईँहरूले विद्यार्थीलाई सिट प्लानिङ अथवा के के गर्नुपर्ने त्यो गर्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि यहाँ सेभ अल सिम्बल नम्बर्स भनेर देखाइएको हुन्छ है त। यो भनेको चाहिँ यो सिम्बल नम्बरहरू चाहिँ तपाईँहरूले कायम गर्ने हो कि होइन, सिम्बल नम्बर यही नै राख्ने कि अथवा जस्तै आफ्नो कुनै सिम्बल नम्बर राख्ने, त्यो चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अनि यहाँ सेभ अल सिम्बल नम्बर्स भनेर राखिदिनु होला। त्यसपछि यहाँ चाहिँ तपाईँहरूले प्रिन्ट अल पनि गर्न सक्नुहुन्छ है त। एकैचोटि प्रिन्ट गर्न पनि सक्नुहुन्छ अथवा व्यक्ति व्यक्तिको एकै व्यक्ति व्यक्तिको प्रिन्ट गर्न पनि सक्नुहुन्छ। मानिलियो मैले यहाँ एकजनाको व्यक्तिको प्रिन्ट गर्नको लागि चाहिँ एडमिट कार्ड भनेर देखाएको हुन्छ। यसमा हेर्न सकिन्छ। हामीले एडमिट कार्डमा हेरिसकेपछि यहाँ एउटा यसरी प्रवेशपत्र देखाउँछ है त। एउटा यो विद्यार्थीको मानिलियो यो विद्यार्थीको चाहिँ प्रवेशपत्र आइसकेको छ। यो प्रवेशपत्र चाहिँ हामीले यसमा प्रिन्ट गर्नुपर्छ। यसमा प्रिन्ट गरिसकेपछि प्रिन्ट गर्नलाई त त्यस्तो समस्या हुँदैन, यहाँहरूलाई त्यो आइ नै हाल्छ र प्रिन्ट गर्नु होला, यसमा प्रिन्ट गर्नु होला। त्यसपछि प्रिन्ट गरिसकेपछि यो एडमिट कार्डलाई पनि पालिकामा लगेर चाहिँ हामीले प्रमाणित गरेर ल्याउनु पर्ने हुन्छ। जस्तै यतापट्टि यहाँ दिएको छ हेड सरको सिग्नेचर, स्टुडेन्टको सिग्नेचर, एप्रुभ बाई भनेको चाहिँ एप्रुभमा चाहिँ यो पालिका शाखाबाट चाहिँ हामीलाई प्रमाणित गरेर पठाउँछ। यसरी तपाईँहरूले कक्षा 8 को आवेदन, परीक्षाको आवेदन फारम भरेर प्रवेशपत्र निकालेर चाहिँ कक्षा 8 को परीक्षाको लागि तयारी गराउन सक्नुहुनेछ। यो सम्बन्धी केही जिज्ञासा, सल्लाह, सुझाव र जानकारी भयो भने चाहिँ भिडियोको कमेन्ट बक्समा।